हामीसँग एकजना सानो नानी हुनुहुन्छ। नानी नमस्ते, स्वागत छ यहाँलाई। के नाम हो हजुरको?
कोपिला भण्डारी।
कोपिला भण्डारी। कहाँ नि हजुरको घर?
रामपुर पाल्पा निसर्दी।
पाल्पा निसेर्दी। अनि यो आज हजुरको विद्यालयमा आछौँ हामी, होइन? हजुरले हामीले सुनेको तपाईँलाई चाहिँ मिठो गीत गाउनुहुन्छ अरे, हो? नेपालको कलाकारहरू को को मनपर्छ तपाईँलाई?
ठिकै ठिकै।
एकदमै मनपर्ने कलाकारहरू को हो?
अर्जुन सापकोटा।
अर्जुन सापकोटा। अनि
अनि एलिना चौहान।
एलिना चौहान। आज हामीलाई कसको गीत सुनाउनुहुन्छ? अर्जुन सापकोटाको गीत सुनाउनुहुन्छ, हो? कुन गीत सुनाउनुहुन्छ हामीलाई?
बस्यो।
ल न त एकचोटि हजुरको मिठो स्वरमा एकचोटि सुनाउँदा कस्तो गाउनु रहेछ।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा चढ्यौ भने सपनीमा तिमी बस्यौ अलग्गै, उही त जुबान ढल्क्यो ढलक्कै, एकठै जुबान ढल्क्यो ढलक्कै।
ओके, कति मिठो स्वर, कति मिठो। कसले सिकायो? घरमा बाबाले नि गाउनुहुन्छ, हो?
गाउनुहुन्छ।
बाबाले के गर्नुहुन्छ हजुरको बाबाले?
स्कुलमा पढाउनुहुन्छ।
ए, पढाउनुहुन्छ। के हो बाबाको नाम के हो?
रबिन भण्डारी।
रबिन भण्डारी। ए, अनि बाबाले गीत पनि गाउनुहुन्छ कि गाउनुहुन्न?
भजन गाउनुहुन्छ।
भजन गाउनुहुन्छ? हार्मोनियम बजाउनुहुन्छ? तिमीले पनि सिकिया छ, हो? बजाउन सिक्नु भएको छ, हो?
भजन आउँछ?
के के बजाउन आउँछ? मादल?
मादल र झ्याली मात्रै आउँछ।
मादल र झ्याली। हार्मोनियम?
अलिअलि आउँछ।
हो। अनि कहिलेकाहीँ हजुरले गाउँदाखेरि बाबाले चाहिँ हार्मोनियम मादल बजाइदिनुहुन्छ कि बजाइदिनुहुन्न? के भन्नुहुन्छ? सहयोग गर्नुहुन्छ? हो। ए, अनि एलिना चौहानको कुन गीत सुनाउनुहुन्छ? कुन मनपर्छ? सबभन्दा बढी मनपर्ने कुन हो हजुरलाई? धोकेबाज हो। गीत गाउनुहुन्छ, सुनाउनुहुन्छ? अर्को कसैको?
अरू त।
अरू को को कलाकार मनपर्छ अरू? एकजना अर्जुन सापकोटा, अर्को एलिना चौहान, अनि बद्री पङ्गेनी। बद्री पङ्गेनी त यही पाल्पाकै हुनुहुन्छ, होइन? सुन्नु भएको छ बद्री पङ्गेनीको गीतहरू? देख्नु भएको छ बद्री पङ्गेनीलाई?
अस्ति एकपालि देखेको छु।
कहाँ देख्नुभयो?
त्यो ठाउँको नाम।
मेला महोत्सवमा? ए, बद्री पङ्गेनीको गीत सुनाउनु नि त, कुन सुनाउनुहुन्छ एउटा? रामपुर बजारमा। आहा, ल सुरु गर्नुहोस्।
रामपुर बजारमा देखेको देखेको जीवन बिताउन लेखेको, चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य।
आहा, अति नै मिठो स्वर छ नानीको। भविष्यमा के गीत गाउने हो, कलाकार बन्ने हो? के बन्न मन छ पढेर भोलि पर्सि के बन्न मन छ? टिचर? बाबा पनि टिचर हुनुहुँदो रहेछ, त्यही भएर हो? ए, के भन्नुहुन्छ बाबाले मम्मीले गीत गाउँदाखेरि नानु अझै गाऊ भनेर सहयोग गर्नुहुन्छ कि के भन्नुहुन्छ?
अरूको अगाडि पनि गीत गाउँ, नाच अरूको अगाडि पनि।
ए, अरूको अगाडि नाच्ने गीत गाउने गर्नुपर्छ, आफूमा लुकेर रहेको प्रतिभा देखाउनुपर्छ भन्नुहुन्छ, हो? ए, भनेपछि अनि घर कति टाढा छ यो विद्यालयबाट? कति टाइम लाग्छ तिमीलाई स्कुल आउन?
20-30 मिनट जति लाग्छ।
20-30 मिनट। ए, केमा आउँछौ?
बाइकमा।
बाइकमा? ए, बाबासँग? ए।
तिमीलाई पशुपति शर्मालाई चिन्छौ?
सेन्चुरी।
खेम सेन्चुरी चिन्छौ?
अँ, चिन्छु।
एउटा आउँछ।
उहाँहरूको गीतहरू आउँछ? आउँदैन है? पशुपति शर्माको पनि आउँदैन?
पशुपति शर्मा त आउँदैन।
आउँदैन है?
विष्णु माझीलाई चिन्छौ? गीतहरू सुनेछौ विष्णु माझीका?
ल एउटा गाइदेऊ त।
ल एउटा गाइदेऊ त।
आउँदैन।
आउँदैन?
अर्जुन सापकोटाको कुन गीत आउँछ? अर्को?
रात्रिहरू निन्द्रा छैन।
अर्को
अनि अर्को
अनि पछि
हजुरलाई जाडो होला भन्ने आउँछ कि आउँदैन?
आउँछ? ल गाऊ ल।
ल गाउँ।
ए जाडो पऱ्यो छुरुरु कमायो बल्ल मेरो साह्रैमा।
अलि ठुलो आवाज हान्न बहिनी तिम्रो, अलि आवाज ठुलो हान्न भनेर बोल त एकचोटि।
हजुर।
दुःख सटाउला सुने हौ?
एकछिन त्यही गीत गाऊ न, अलि ठुलो
ल
अलि चर्को साउन्डमा,
आवाज गराएर गाऊ त, अलि चर्को साउन्डमा गाऊ त।
हजुरलाई जाडो भयो भन्ने गाऊ।
होइन, अघि त आउँदैन,
यत्तिकै हो आवाज?
ए ल
यत्तिकै बोल्छ जहिले
बोल्दिनँ।
हो र?
त्यो ल गाउनु त, ल सुनाऊ। हजुरलाई जाडो भयो भन्ने आइको आउँदैन? ए दुःख सटाउला आउँछ? ल गाऊ।
जति आवाज छ त्यति निकालेर गाऊ, अलि चर्को।
चर्को स्वरमा।
यो मुटु झिकी हजुरैको हातमा, हजुरको जिम्मा भयो हाम्रो घरको आत्मा। दुःख साटे है, दुःख साटे है छोरी